यो मौका परमेश्वरले तपाईँ र मलाई दिनुभयो। अनि हामी आत्मिक दौडानमा अघि बढ्दै जाँदाखेरि कतिवटा प्रकारका हाम्रो जीवनमा परिस्थिति आएको हुन्छ, कठिनाइ आएको हुन्छ। कतिचोटि आज हाम्रो जीवनमा सेवामा हिँड्दा हिँड्दै, बाइबल पढ्दा पढ्दै, गीत गाउँदा गाउँदै, वचन पढ्दा पढ्दै कैयौँ प्रकारका यस्ता समस्याहरू आएर पनि बसिरहेको हुन्छ। जुन कारणले हामीले भन्छौँ, त्यो आत्मा त पायौँ, तर त्यो स्वतन्त्रता कहाँ कहाँ, कता कता आज हामीले गुमाइपठाएको पनि हुन सक्छौँ। र यहाँनिर हामीले त्यो कुरा पनि हेरिरहेका थियौँ, स्वतन्त्रको सम्बन्धमा हामीले इन्डिपेन्डेन्टको सम्बन्धमा हेरिरहेका थियौँ। अनि यहाँनिर हामीलाई त्यो फ्रिडमको सम्बन्धमा पनि हेरिरहेका थियौँ। त्यो दासत्वबाट परमेश्वरले कसरी, त्यो बन्धनबाट परमेश्वरले हामीलाई छुटकारा दिनुभयो। अब यहाँनिर यो जो इन्डिपेन्डेन्ट छ, धेरैले यो कुरालाई बुझ्दा हामीले स्वतन्त्र पायौँ, प्रभु येशू मसीहले हामीलाई स्वतन्त्र दिनुभयो, पापबाट छुटकारा दिनुभयो। अब हामी के भयौँ? स्वतन्त्र भइसकेका छौँ। अब हामीलाई कुनै पनि कुराले हामीलाई रोक्का लगाउन सक्दैन भनिकन हामी के गरिरहेको हुन्छौँ? अघि बढिरहेका हुन्छौँ। तर यो इन्डिपेन्डेन्टले चाहिँ विशेष कसैमाथि भर नपर्ने कुरालाई देखाउँदछ। अनि यो चाहिँ हाम्रो जीवनमा आयो भने सबैभन्दा खतरा कुरा हो। अब यो दिउँसो हामीले हेरिरहेका थियौँ। आउनुहोस् त, यहाँनिर प्रकाशित वाक्य 3 अध्यायमा हेरिरहेका थियौँ। यहाँनिर प्रकाशित वाक्य 3 अध्यायको 16 कसैले पढिदिनुहोस् त।
यसैले तिमी न त चिसा छौ, न ताता, तर मनतातो भएका हुनाले म तिमीलाई आफ्नो मुखबाट थुकिदिनेछु।
17 पनि पढिदिनुहोस् दया गरी।
किनभने तिमी भन्छौ, म धनी छु, धनवान भएको छु र मलाई कुनै कुराको खाँचो छैन।
यहाँनिर यो लौडिसियाको मण्डलीमा चाहिँ के आएको रहेछ भन्दाखेरि, यहाँनिर हामीले त्यो पढेर गयौँ। यहाँनिर भन्छ, म धनी छु, म धनवान भएको छु, अब मलाई कुनै कुराको खाँचो छैन भनिकन यो लौडिसियाको मण्डलीले यो कुराहरू गरिरहेका छ। अब मलाई कसैको आवश्यकता पर्दैन, कसैमा भर पर्नु पर्दैन, म त धनी भइसकेको छु, म त धेरै माथि अवस्थामा आइसकेको छु, धनवान भइसकेको छु, मलाई कुनै कुराको खाँचो पनि छैन भनिकन यो लौडिसियाको मण्डलीले यो प्रकारले एउटा आफैलाई स्वतन्त्रता, आफैलाई इन्डिपेन्डेन्ट, म इन्डिपेन्डेन्ट गर्न सक्छु भनिकन यहाँ के गरिरहेका देख्यौँ, हामीले पढेर गयौँ। अब यो त यिनीहरू त भौतिक कुरामा के भयो, पुरा धनी भइसकेको छ। अनि यो भौतिक कुरामा, सांसारिक कुरामा कुनै कुराको पनि आवश्यकता छैन, कुनै कुराको खाँचो पनि छैन। अनि परमेश्वरको आवश्यकता पनि अब नपरेको कारणले गर्दाखेरि यहाँनिर भन्दैछ, म त धनी भएँ, म धनवान भएँ, अब मलाई कसैको आवश्यकता छैन, कसैमा म भर पर्नु पर्दैन। अनि यो इन्डिपेन्डेन्टले चाहिँ यो कुरा, अनि संसारमा पनि जब हामी हेरिपठाउँछौँ, इन्डिपेन्डेन्ट दिवस हामीले मनाइरहेको छौँ हाम्रो भारतवर्षमा, होइन? अनि उहाँले यही प्रकारले नै उहाँले के गरे? स्वतन्त्रताको घोषणा गरे। अब हामी कसैको गुलाम बन्नु हुँदैन, कसैको अधीनमा बस्नु हुँदैन, हामी आफै सक्षम छौँ, हामी आफै गर्न सक्छौँ भनिकन यहाँले के गरे? यो आन्दोलनलाई उहाँले अगाडि बढाएर गएका कुरा हामी थाहा पाउँदछौँ। तर परमेश्वरको कुरामा जहाँनिर आत्मा छ, त्यहाँनिर स्वतन्त्र हुन्छ। अनि त्यो स्वतन्त्र भइसके पश्चात अब हामी कता आउनुपर्ने? हिजो हामीले एक दुईवटा कुराहरू चाहिँ त्यो हेरिरहेका थियौँ। त्यसमा पहिला हामी आउँछौँ, रोमी 6 अध्यायमा आउनुहोस् त। रोमी 6 अध्यायको पढिदिनुहोस् त, 14 दया गरी।
किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनभने तिमीहरू व्यवस्थाको अधीनमा छैनौ, तर अनुग्रहको अधीनमा छौ।
तिमीहरू त अनुग्रहको अधीनमा छौ। त अब यो कुरा अलिकति यतै राखिकन, हाम्रो अवस्था, हामीले स्वतन्त्र पायौँ, हामीले परमेश्वरले त्यो आत्मा दिनुभयो र अब हाम्रो आफ्नो आफ्नो समयको अवस्थालाई एकपल्ट हामीले के गरौँ? जाँच गरौँ। जुन जुन दिन तपाईँ र मैले प्रभु येशू मसीहलाई ग्रहण गऱ्यौँ, जुन दिन परमेश्वरलाई तपाईँ र मैले चिन्यौँ, हाम्रो पापबाट छुटकारा भयो, अनि त्यो समयको अवस्थालाई हामीले अलिकति हेर्न पर्छ होला, तब चाहिँ हामीले अलिकति छर्लङ्गै बुझ्न सक्छौँ। आउनुहोस् त, मर्कुसमा आउनुहोस् त, मर्कुस 11 अध्यायमा। यहाँनिर 11:1 पढिदिनुहोस् त।
अनि यरूशलेमको नजिकै जैतुन डाँडामा बेतफागे र बेथानीमा आइपुगेपछि उहाँले आफ्ना चेलाहरूमध्ये दुईजनालाई पठाउनुभयो।
हजुर, 2 पनि पढिदिनुहोस्।
र उहाँले तिनीहरूलाई भन्नुभयो, आफ्नो सामुन्नेको गाउँमा जाऊ र त्यसभित्र पस्न साथ तिमीहरूले एउटा गधाको बच्चा जसमाथि कुनै मानिस बसेको छैन बाँधिएको भेटाउनेछौ, त्यसैलाई फुकाएर ल्याऊ।
अनि 3 पनि पढिदिनुहोस्।
कसैले तिमीहरूलाई तिमीहरू यस्तो किन गर्दछौ भनी भन्यो भने प्रभुलाई यसको खाँचो छ भनिदेऊ र तुरुन्तै उसले त्यसलाई यहाँ पठाइदिनेछ।
यहाँनिर विशेष प्रभु येशू मसीह जब यरूशलेमको नजिकमा आइपुग्नु भयो, जैतुन डाँडामा, यो बेतफागे भन्ने जग्गामा बेथानीमा जब आइपुग्छ, अनि उसले आफ्ना चेलालाई, दुई चेलाहरूलाई बोलाइकन यहाँनिर वाद विवाद गरिरहेका हामी कुरा सुन्न पाउँछौँ। अब तिमीहरू जाऊ, तिमीहरू सामुन्नेको गाउँमा जाऊ, अनि त्यहाँ पसे पश्चात तिमीहरूले एउटा गधाको बच्चालाई भेट्छौ। अनि त्यो जब गधाको बच्चालाई भेट्छौ, तिमीहरूले त्यसलाई फुकालेर ल्याउनु भनिकन परमेश्वरले तिनीहरूलाई, त्यो चेलाहरूलाई आदेश दिँदछ। अनि उहाँले त्यसरी नै ती चेलाहरू गए। अनि त्यो चेलाहरू गइसके पश्चात उहाँले 4 पदमा दया गरी फेरि 4 पद।
यसकारण तिनीहरू बाटो लागे र एउटा दोबाटोमा बाहिरपट्टि ढोकानेर बाँधिएको गधाको बच्चा भेटाए र तिनीहरूले त्यसलाई फुकाए।
त्यहाँ 5।
अनि त्यहाँ उभिरहेकाहरूमध्ये कतिजनाले तिनीहरूलाई भने, यस गधाको बच्चालाई फुकाएर तिमीहरू के गरिरहेछौ?
यहाँनिर अब हामी थाहा पाउन सक्यौँ, यहाँनिर त्यो गधाको बच्चालाई के गरेको अरे? फुकालेर ल्याऊ। त्यो गधाको बच्चा चाहिँ कस्तो अवस्थामा थियो? त्यो गधाको बच्चा बाँधिएको अवस्थामा थियो, एउटा बन्धनमा थियो त्यो गधाको बच्चा। अनि कहाँनिर भेटाइयो तिनीहरू चेलाहरूले? दोबाटोमा। दुईटा बाटोले के देखाउँदछ? दुईटा बाटोले अन्यलतालाई देखाउँछ। दुई बाटो हामीलाई थाहा छैन भने कहाँ जाउँ कहाँ जाउँ हुन्छ, कुन बाटो जाउँ र कताबाट जाउँ भनिकन हामी के हुन्छौँ? अन्यलमा पर्छौँ। त यहाँनिर परमेश्वरले गधालाई चुन्नुभयो, घोडालाई चुन्नु भएन, अनि हात्तीलाई पनि चुन्नु भएन त्यसमा सवारी गर्नुको लागि। तर परमेश्वरले सबैभन्दा मूर्ख पशु भन्छ गधालाई। अनि त्यस्ता पशुलाई परमेश्वरले के गर्नुभयो? यसको मलाई आवश्यकता छ, यसको मलाई दरकार छ। अनि यो गधा एउटा एकदम ढिट पनि हुन्छ, यो फेरि एकदमै यो ढिट स्वभावको हुन्छ यो। अनि यो गधा त्यो ढिट स्वभावको, अटेरी, अनि हेर्दा पनि त्यसलाई राम्रो देख्दैन, नराम्रो प्रकारको त्यसको बनावट छ त्यो गधाको। अनि तर परमेश्वरले यसकै मलाई खाँचो छ, यो गधाको बच्चालाई फुकालेर ल्याऊ। आज तपाईँ र मेरो अवस्था पनि त्यो दिन, त्यो समयमा तपाईँ र मैले उद्धार र मुक्तिलाई प्राप्त गर्नु अगाडि, पवित्र आत्मा आउनुको अगाडि चाहिँ तपाईँ र म पनि त्यो गधा जस्तै थियौँ। त्यो गधा जस्तो मूर्ख अवस्थामा, हामी बाँधिएको अवस्थामा, दासत्वको अवस्थामा हामी के गरिरहेका थियौँ? रहिरहेका थियौँ। अनि दोबाटोमा हामी रहिरहेका थियौँ। अनि हामी अन्यलमा के गरिरहेका थियौँ? बसिरहेका थियौँ। कुन चाहिँ स्वर्ग जाने बाटो, कुन चाहिँ नर्क जाने बाटो उनीहरूले छुट्याउनु सकेको थिएन त्यहाँनिर। हाम्रो अवस्था, हामी पनि अन्यलतामा परेर आजभन्दा कति वर्ष तपाईँले 1 वर्ष अगाडि, 2 वर्ष अगाडि, 3 वर्ष अगाडि आफ्नो आफ्नो समयमा आफ्नो आफ्नो टाइममा के गर्नुभयो? उद्धार र मुक्ति प्राप्त गर्नुभयो। त्यस समय तपाईँहरू सबैले आफ्नो आफ्नो पृष्ठभूमिमा, आफ्नो आफ्नो कल्चरमा, आफ्नो आफ्नो संस्कृतिमा अनि आफ्नो आफ्नो जातमा तपाईँहरूले सबैले हामी सबैले के गरिरहेका थियौँ? अन्यलतामा रहिकन यो पो होला, त्यो पो होला, त्यहाँ पो जानुपर्छ होला, त्यहाँ जाँदा पो शान्ति पाइन्छ होला, त्यो ठाउँमा उभिँदा पो हामीलाई आनन्द आउँछ होला, त्यो ठाउँमा पुग्दाखेरि हामीलाई सुरक्षा आउँछ होला भनिकन हामी विभिन्न प्रकारका रीतिथितिहरू, विभिन्न प्रकारका विधि विधानहरू गरेर हामी के गरिरहेका थियौँ? हामी अन्यलतामा बसिरहेका थियौँ। अनि त्यो एउटा अन्यलताको जीवन थियो। अनि हाम्रो त्यो गधाको जस्तै स्वभावमा बाँधिएको अवस्थामा, त्यो दोबाटोमा बाँधिएर बसेको अवस्थामा, त्यो बन्धनमा हामी के गरिरहेका थियौँ? जिरहेका थियौँ। तर प्रभु येशू मसीहले तपाईँ र मलाई त्यो दिन, त्यो समय के गर्नुभयो? छुटकाराको प्रबन्ध गर्नुभयो। अब त्यो यहाँनिर यो गधा जो छ, अब गधामाथि त्यहाँनिर लुगा बिछाई सेउलाहरू लगाई यहाँनिर के गरिरहेका छ? अब ऊ यरूशलेमतिर प्रवेश गरिरहेका छ। अनि यहाँनिर अर्को पदमा कराइरहेका छ, होसन्ना, परमेश्वरको तारिफ पनि गरिरहेका छ। यहाँनिर धेरैले आफ्नो लुगाहरू ओछ्याइरहेको हुन्छ, अनि रुखहरू काटेर हाँगाहरू राखेर अनि यसरी अघि के गर्दै प्रभुको नाममा आउने हुने धन्य हुनुहुन्छ। दाउदको राज्यमा प्रभुको नाममा आउँछ, जो आउँछ त्यो धन्य हो, धन्य होस्, परम धाममा होसन्ना भनिकन त्यहाँनिर तारिफ गरिरहेको छ, प्रशंसा गरिरहेको छ। प्रभु त्यो गधामा सवार भइकन कहाँ प्रवेश गर्दैछ? यरूशलेममा प्रवेश गर्दैछ। अब यरूशलेमले के देखाउँछ? हजुर, यरूशलेमले शान्तिको जग्गालाई देखाउँदछ। आज तपाईँ र म त्यो अवस्थामा बाँचेको अवस्थामा हामीले आफ्नो आफ्नो समयमा आफ्नो आफ्नो दिनमा जब प्रभुलाई पायौँ, त्यो अवस्था हाम्रो त्यस्तै थियो। हामी त्यो गधा जस्तो थियौँ, एउटा कामै नलाग्ने। अनि त्यो पशु जुन चाहिँ पशु छ, एउटा एकदमै ढिट स्वभावको त्यो पशु, त्यो ढिट स्वभावका पशुलाई, त्यो अन्यलमा रहेका पशुलाई अनि के गर्नुभयो? छुटकारा दिने काम गर्नुभयो। आज तपाईँ र म पनि त्यो समय त्यो गधा जस्तो भएर बाँचेका थियौँ। हामी अन्यलतामा बाँचेका थियौँ। हामीले सोच्नु सक्दैन थियो कुन चाहिँ बाटो, कुन चाहिँ सत्य बाटो, कुन चाहिँ ठिक बाटो, हामीलाई अत्तो पत्तो केही पनि थिएन। तर पनि परमेश्वरले तपाईँ र मलाई उत्पत्ति अघि नै के गर्नुभएको थियो? चुन्नु भएको कारणले गर्दा यसलाई मेरो दरकार छ, यो भाइलाई मेरो दरकार छ, यो बहिनीलाई मेरो दरकार छ, त्यो दाजुलाई मेरो दरकार छ भनिकन तपाईँ र मलाई के गरेर ल्याउनु भयो? फुकाएर त्यो बन्धनलाई खोलिदिनु भयो। त्यो बन्धन खोलिकन परमेश्वरले त्यो यरूशलेमभित्र, त्यो शान्तिको जग्गामा, त्यो आनन्दको जग्गामा तपाईँ र मलाई के गर्नुभयो? प्रवेश गराउनु भयो। आज परमेश्वरले तपाईँ र मलाई उत्पत्ति अघि नै चुन्नुभयो। पढिदिनुहोस् त यूहन्ना 15:16 दया गरी यूहन्ना 15:16 पढिदिनुहोस्, झट्टै पढिदिनुहोस्।
तिमीहरूले मलाई चुनेनौ, तर मैले तिमीहरूलाई चुने, अनि तिमीहरू जाऊ र फल फलाऊ र तिमीहरूको फल रहिरहोस् भनी तिमीहरूलाई नियुक्त गरे।
मैले तिमीलाई के गरेँ? चुने, तिमीले मलाई चुनेन। आज परमेश्वरले तपाईँ र मलाई चुनेको खण्डमा यस प्रकारले हाम्रो त्यो जुन चाहिँ गधाको अवस्था थियो, त्यो गधाको अवस्थाबाट उठाइकन प्रभु सवारी हुनुभयो। तपाईँ र ममा प्रभु येशू मसीह बास गर्नुभयो। परमेश्वरले त्यो हात्तीलाई चुनेन, परमेश्वरले त्यो घोडालाई चुनेन, तर तपाईँ र म जस्तो एउटा मूर्ख अधम पापीलाई चुनिकन त्यस गधामा सवारी भइकन के गर्नुभयो? यरूशलेम पस्नुभयो। अनि तपाईँ र म कति सौभाग्यशाली बन्न गयौँ। तपाईँ र म एउटा काम नलाग्ने त्यो एउटा मूर्ख पशु, तर त्यो मूर्ख पशुले कस्तो ठुलो आदर पाए। हामीले पनि कति ठुलो आदर पायौँ। परमेश्वरले तपाईँ र मलाई आज त्यो सवारी गरिकन प्रभु येशू मसीह तपाईँ र मेरो जीवनमा आइकन त्यो आत्मा दिइकन, पवित्र आत्मा परमेश्वरले दिइकन त्यो स्वतन्त्रताको घोषणा परमेश्वरले गरिदिनु भयो। अनि त्यो स्वतन्त्रता, स्वतन्त्र परमेश्वरले तपाईँ र मलाई के गरिदिनु भयो? गरिदिनु भयो। र आज त्यो अवस्थाबाट परमेश्वरले निकालिकन त्यो शान्तिको देशमा, शान्तिको राज्यमा, परमेश्वरको राज्यमा प्रभुले तपाईँ र मलाई सवार गरिकन यरूशलेममा ल्याइसक्नु भएको छ। अब यो यरूशलेममा ल्याइसके पश्चात तपाईँ र मेरो कर्तव्य छ। अब कर्तव्य चाहिँ के छ भन्दाखेरि, अघि हामी पाप, बाइबलहरू नपढौँ, पापको बन्धनमा थियौँ। अघि हामी दासत्वको बन्धनमा थियौँ, शैतानको दासत्वमा हामी जक्रेर बसेका थियौँ। हरेक प्रकारका विभिन्न प्रकारका बन्धनमा हामी रहेका थियौँ, रीतिथितिको बन्धनमा, समाजको बन्धनमा, गाउँठाउँको समाजको बन्धनमा, अनेकौँ अनेकौँ बन्धनमा थियो। आज पनि हामी गाउँठाउँको समाजको बन्धनमा हामी सजिलै जान सक्छौँ। अनि त्यो गाउँ आज यस्तो कुराले पनि हामीलाई अहिले पनि के गरिरहेको छ? बाँधेर राखेको छ। के गर्नु खै, हामी त गाउँठाउँमा बस्नुपर्छ, यहाँनिर त विश्वासीहरू पनि छैन, समाजको मेम्बर हुनैपर्छ, समाजको मेम्बर भएन भने हामीलाई अप्ठ्यारो पर्छ। आज परमेश्वरले सबै रीतिथितिको, सबै प्रकारका समाजको बन्धनबाट चाहिँ तपाईँ र मलाई निकालिकन अब त्यो शान्तिको जग्गामा आएका छौँ भने जब तपाईँ र म पवित्रतामा जिउँछौँ, हामीलाई समाजले केही पनि गर्नु सक्दैन। आज हाम्रो यत्रो स्वर्गीय समाज हामीले प्राप्त गरिसकेका छौँ। अनि हामीले त्यो स्वर्गीय समाजलाई, स्वर्गीय राज्यलाई प्राप्त गरे पश्चात अब हामीले के चाहिँ गर्नुपर्छ भन्दाखेरि, त्यो बन्धनबाट परमेश्वरले छुटकारा दिनुभयो, त्यो पापबाट छुटकारा दिनुभयो। अनि हामीलाई परमेश्वरले फेरि उहाँको दास बनाउन चाहनुभएको हो। अनि उहाँले त्यो दास बनाइकन, अनि हामी हेरेर आउनुहोस् त, अघि पढेको रोमी 6 को कति पढ्दै थियौँ? हजुर, 14, रोमी 6 को 14।
किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनभने तिमीहरू व्यवस्थाको अधीनमा छैनौ, तर अनुग्रहको अधीनमा छौ।
व्यवस्थाको अधीनमा छैनौ, तर अनुग्रहको अधीनमा छौ। अब हामी त्यहाँबाट सारियो, अब अघि शैतानको दास थियो, पापको दास थियो, तर अब अनुग्रहको अधीनमा हामी आइसकेका छौँ। अब हामीले परमेश्वरलाई त्यो हाम्रो जीवन चाहिँ त्यो जग्गामा परमेश्वरको हातमा हामीले समर्पण गर्ने कुरा यहाँनिर 18 पनि पढिदिनुहोस् दया गरी। यसैको।
तब पापबाट छुटकारा पाएर तिमीहरू धार्मिकताका दास भएका छौ।
अब पापबाट छुटकारा पायौँ हामीले, अब हामी धार्मिकताको दास भएका छौँ। त्यहाँनिर अलिकति हामीले स्वतन्त्रका कुरालाई गरिरहेका छौँ, होइन? अब स्वतन्त्र भयो, फेरि पनि हामी बन्धनमै, फेरि पनि हामी दास नै हुनु, तर होइन। परमेश्वरले चाहिँ अब उहाँको राज्यको, उहाँको धार्मिकताको त्यो पापबाट छुटकारा दिएर चाहिँ उहाँलाई तपाईँ र मलाई धार्मिकताको दास बनाएर उहाँसँग सङ्गति गर्ने, उहाँसँग हिँड्ने। परमेश्वर जहिले पनि हामीसँग बास गर्नु चाहनुहुन्छ, मान्छेसँग परमेश्वर बास गर्नु चाहनुहुन्छ। अब परमेश्वरलाई लिएर हिँड्नु चाहिँ त्यो चाहिँ एउटा आत्मिक स्वतन्त्रतामा परमेश्वरले तपाईँ र मलाई ल्याएको छ। अब यहाँनिर एकैचोटि पढिदिनुहोस्, 19 पनि पढिदिनुहोस्।
तिमीहरूको शरीरको दुर्बलताले गर्दा म मानिसको रीतिअनुसार बोल्दछु, किनकि जसरी तिमीहरूले आफ्ना अङ्गहरूलाई दासको रूपमा अधर्मका निम्ति अशुद्धता र अधर्मको वशमा सुम्पिदियौ, त्यसरी नै अब आफ्ना अङ्गहरूलाई दासको रूपमा पवित्रताका निम्ति धार्मिकताको वशमा सुम्प।
अब चाहिँ हाम्रो अङ्गहरूलाई, हाम्रो जुन चाहिँ हाम्रो शारीरिक अङ्गहरू छ त्यो पनि आज दासको रूपमा पवित्रताको निम्ति धार्मिकताको वशमा सुम्प। अनि यो चाहिँ एउटा मुख्य कुरा बन्न गएको छ हाम्रो आत्मिक जीवनमा। अघि पापको बन्धनमा, अन्धकारको बन्धनमा, शैतानको बन्धनबाट छुटकारा दिनुभयो परमेश्वरले, तपाईँ र मलाई स्वतन्त्र गर्नुभयो। परमेश्वरले तपाईँ र मलाई त्यो शान्तिको जग्गामा ल्याउनु भयो। त्यो यरूशलेममा परमेश्वरले तपाईँ र मलाई प्रवेश गराइसके पश्चात अब तपाईँ र मैले गर्नुपर्ने काम चाहिँ पहिला सुरु चाहिँ यो रहेको छ, पवित्रताको निम्ति, धार्मिकताको निम्ति। पवित्र स्वयं परमेश्वर हुनुहुन्छ, उहाँ नै धार्मिकता, धर्मी उहाँ हुनुहुन्छ। अब उहाँको वशमा हामीले सुम्पिनुपर्छ। अब 13 पढिदिनुहोस् त दया गरी। यसैको 13।
न त आफ्ना अङ्गहरूलाई नै अधर्मका हतियारहरूको रूपमा पापको वशमा सुम्प, तर मरेकाहरूबाट जिउँदा भए झैँ गरी तिमीहरूले आफूलाई परमेश्वरको वशमा सुम्प र तिमीहरूका अङ्गहरूलाई चाहिँ धार्मिकताका हतियारहरूको रूपमा परमेश्वरको वशमा सुम्प।
हजुर। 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 धार्मिकताको हतियार बनाइकन परमेश्वरको वशमा सुम्पिनुपर्छ। अब यो यति चाहिँ हामीले गर्नै पर्ने हो। अनि यो किनभने हाम्रो प्रभु यीशु मसीह नै तपाईँ र मेरो निम्ति एउटा कमाराको रूप के गर्नुभयो, धारणा गर्नुभयो नि। यहाँनिर कति फिलिपी 2:7 दया गरी।
तर आफैलाई रित्तो पार्नुभयो र दासको रूप धारण गरेर मानिसहरूको समानतामा हुनुभयो।
दासको रूप धारण गरेर मानिसहरूको समानतामा हुनुभयो। र प्रभु यीशु मसीह स्वयं यो पृथ्वीमा उत्रनुभयो एउटा दासको रूपमा, एउटा कमाराको रूपमा, त्यो स्वतन्त्रताको घोषणा गर्नका लागि यो रूप परमेश्वरले तपाईँ र मेरो निम्ति लिनुभयो। अब तपाईँ र मेरो कर्तव्य रह्यो, जब प्रभु यीशु मसीह नै त्यो कमाराको रूप लिनुभयो, त्यो सर्भेन्टको रूप लिनुभयो, त्यो काम गर्नुको लागि आफूलाई पिताको वशमा उहाँले के गरिदिनु भयो, सुम्पिदिनु भयो। अब हामीले पनि परमेश्वरको वशमा, यीशु ख्रिस्टको वशमा हामीले सुम्पिदिनुपर्छ। अनि यो सुम्पेका छौँ भने चाहिँ हामी अन्यलमा पर्नु पर्दैन, हामी दुविधामा पर्नु पर्दैन, हामीले फेरि प्रश्न गर्दै हिँड्नु पर्दैन, मेरो बार बार हाम्रो जीवनमा, मेरो जीवनमा किन उतार चढाउ आउँछ घरिघरि मेरो जीवनमा, अनि हामीले सेवा गर्न सक्दैनौँ, हामीले प्रचार गर्न सक्दैनौँ, हामीले त्यो कुराहरूलाई याद गरिरहेका हुन्छ, गर्दै हामी जान खोज्छौँ तर गर्न सक्दैनौँ। यही सेवामा पनि कतिजना नचाहँदा नचाहँदै पनि आइपुगे, कतिजनालाई मन परेको हुँदैन जवान छोराछोरीलाई विशेष, कतिले करले, आमा बाउको करले, दाजु दिदीहरूको करले, मण्डलीका बाबुआमाहरूको करले आऊ आऊ भनेर बोलाएको कारणले गर्दा हुन्छ। किन? प्रभुले उद्धार मुक्ति त दिनुभयो, बप्तिस्मा पनि लिए, तर जहाँनिर सुम्पनु पर्नेछ परमेश्वरको हातमा, अनि एउटा कमाराको रूपमा, एउटा दासको रूपमा। अब त्यो दासले नै, कमाराले नै के गर्छ? काम गर्छ नि। कमारा भएको छैनन् भने काम गर्नु सक्दैन। घरमा कुनै हामीले नोकर राख्छौँ काम गर्नुको लागि, देश विदेश हामी जान्छौँ काम गर्नुको लागि, हामी यहीँ बसिकन सरकारको अधीनतामा बसिकन के गर्छौँ? हामीले काम गर्छौँ। अनि सरकारको नियम कानुनलाई हामीले के गर्छौँ? शिरोपर गर्छौँ। सरकारसँग हामी कति डराउँछौँ। हामी एक दिनको लागि पनि हामीले छुट्टी लिनुपर्छ, छुट्टी नलिकन गयो भने हामी डराउँछौँ, ला आज मलाई के गर्छ, कसो गर्छ। त काम गर्नुको लागि चाहिँ हामीलाई परमेश्वरले यसै कारण के गर्नुभयो? उहाँको दास बनाउन चाहनुभयो। अनि फेरि के को दास? परमेश्वरले स्वतन्त्र स्वतन्त्र त भनिरहनु भएको छ, तर त्यो स्वतन्त्र चाहिँ परमेश्वरको राज्यको काम गर्नुको लागि, परमेश्वरको राज्यमा हामीलाई अघि बढ्नुको लागि, त्यो निर्दोष भइकन पवित्रतामा जब हामी काम गर्छौँ, कामले हामीलाई सिकाउँदै लान्छ, कामले हामीलाई निपुण बनाउँदै लान्छ। जब जब हामी सुरु सुरुमा अफिसमा पस्छौँ, धेरैवटा काम जानेको हुँदैनौँ, स्कुलमा जान्छौँ पढाउनुको लागि, अनुभव बटुलेका हुँदैनौँ, तर काम गर्दै जाँदाखेरि हामीले अनुभव बटुल्दै जान्छौँ, अनुभव बटुल्दै जान्छौँ। अनि अफिसमा काम गर्दै जाँदा अनुभव बटुल्दै जान्छौँ, सिक्दै जान्छौँ, त्यसलाई हामीले तिखार्दै लान्छौँ, अनि तिखार्दै जान्छौँ। अनि तिखार्दै गइसके पछाडि एउटा समय आउँछ जब हाम्रो दिन पुग्छ। दिन पुगे पश्चात हामीले रिटायर गर्छौँ। अनि रिटायर भए पश्चात सरकारले के दिन्छ? एउटा इनाम तपाईँ र मलाई दिन्छ। जबसम्म जीवन छ, जबसम्म हामी बाँच्छौँ तबसम्मका लागि। किन? उसले असल काम गरे, उसले देशको लागि काम गरे, उसले अफिसमा काम गरे, समाजको, आफ्नो जग्गाको लागि काम गरे भनिकन इनाम हामीलाई दिन्छ। तर काम गरेनौँ भने, बिचतिरै हामी निक्ल्यौँ भने हामीले कुनै पनि सहुलियतहरू पाउँदैनौँ। कुनै कुनै पनि हामीले सहुलियत, हामी दाग लाग्छ, रातो दाग लाग्छ, उल्टा त्यसले के पाउँछ? दण्ड पो पाउँछ। यस्तै आज हाम्रो आत्मिक जीवनमा हामीलाई परमेश्वरले बुलाहट दिनुभएको चाहिँ त्यो कुरा हो। परमेश्वरले तपाईँ र मलाई दास बनाउनु भयो। अब अघि अन्धकारको दास थियौँ, अब ज्योतिको दास। अब परमेश्वरले काम गर्नको लागि अनि नोकरहरूले नै के गर्छ? काम गर्छ। प्रभु स्वयं आउनुभयो, एउटा दासको रूप धारण गरिकन उहाँले अनेकौँ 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 के गरे? काम गरे। लङ्गडालाई खुट्टा, अन्धालाई आँखा, बहिरालाई सुन्ने कान, मरेकोलाई बिउताउने काम, कोही सडिसकेको, त्यो खाडलमा पसिसकेकोलाई जीवन दिने काम परमेश्वरले के गर्नुभयो? सक्नुभयो। त्यो क्षमता तपाईँ र मेरोमा पनि आउँछ। जब हामी परमेश्वरको राज्यमा, उहाँको दागबारीमा हामी तिखारिँदै जान्छौँ, तिखारिँदै जान्छौँ, तपाईँ र म अझै पवित्र हुँदै जान्छौँ, पवित्र हुँदै जान्छौँ, अझै हामी दीननम्र बन्दै जान्छौँ, दीननम्र बन्दै जान्छौँ। हाम्रो घमण्डहरू तोडिँदै जान्छ, तोडिँदै जान्छ। हाम्रो आत्मिकी काम गराइले नै हामीले हाम्रो सेवालाई के गर्दै जान्छौँ? तिखार्दै जान्छौँ। अनि हामी कामै गरेका छैनौँ भने, प्रचारमा कहिले पनि गएका छैनौँ भने, प्रार्थनामा कहिले पनि गएका छैनौँ भने, स्पेसल मिटिङमा हामी पुगेका छैनौँ भने, वचन सुनेका छैनौँ भने हामी कहाँबाट तिखारिने? हामी तिखारिनै सक्दैनौँ। यसले गर्दाखेरि हामीले एउटा दास भइकन परमेश्वरले जो जिम्मा दिएको थियो त्यो कामलाई हामी गर्नु सक्दैनौँ। गर्नु सक्दैनौँ मात्र होइन, हामी फेरि यहाँनिर 5:1 भनेको छ नि, फेरि त्यो बन्धनको जुवामा नपर गलातीमा लेखेको छ नि त्यो कुरा। हामी पर्न सक्छौँ बन्धनमा, हामी जान सक्छौँ नि। त्यही कारण यहाँनिर यो कुरालाई गलातीमा पाउलले यो कुरा लेखे। अनि त्यसरी नै आज जो 50 वर्षको सेवा, धन्यवादी सेवा, जुब्लीको वर्षमा तपाईँ र मलाई ल्याएको कुरा, देखाउन चाहनुभएको कुरा, यो सेवा दिनुभएको कुराहरू तपाईँ र मलाई झकझगाउनुको लागि, तपाईँ र मलाई तैँले यो 50 वर्षसम्म आफ्नो आफ्नो मण्डली आफ्नो आफ्नो जग्गामा, कतिको 25 वर्ष होला, यो 50 वर्षको उमेरमा तिमीले चाहिँ कति काम गर्यौ, तिमीले चाहिँ कतिवटा आत्मालाई जित्यौ, परमेश्वरको घरमा तिमीले कति चाहिँ बलिदान गर्यौ। अनि यो चाहिँ एउटा छानबिन गर्नको लागि हो। हामीले केही पनि गरेका छैनौँ भने कसरी आनन्द मनाउने, कसरी खुसी मनाउने? हामीले अग्रजहरूको कुरा गरेर सन्तुष्टि हुने, अग्रजहरूले त त्याग र बलिदान गरेर उनीहरू बाबुको घरमा प्रवेश गरे, अनन्तको घरमा प्रवेश गरे। हामीलाई परमेश्वरले त यति मौका दिनुभयो, सजिलो पार्नुभयो परमेश्वरले तपाईँ र मलाई। अघिका जो पिता पुर्खाले दुःख गर्नु पर्यो, पैसा उहाँहरूको खल्तीमा हुँदैन थिए, उनीहरूले अहिले बिहान खाए पश्चात बेलुका के खानुपर्ने यो अवस्था उहाँहरूको थिए। एउटा लुगा बिहान लगाए पश्चात बेलुका के लगाउनु पर्ने लुगा हुँदैन थिए। उहाँहरूको त्यो एउटा यस्तो बलिदान छ, जुन बलिदानले उहाँहरूको मेहनत र उहाँहरूको परिश्रमले हामीले सेवा गर्ने मौका पायौँ। अनि हामी चाहिँ धेरै के लाग्छ मलाई चाहिँ पलापिएको जस्तो लाग्छ। अहिले त हाम्रो गाडीको साधन छ, गाडीमा हामी जहाँ गए पनि गइजान सक्छौँ, अनि माथिबाट पनि हामी जान सक्छौँ। हामीले अहिले हामी त सक्दैनौँ भन्ने अवस्थामा हो पनि, अहिलेको अवस्था त्यस्तै पनि छ। तर उहाँहरूको अवस्था अर्कै थियो, दिदीबहिनीहरूको अवस्था अर्कै थिए। स्त्री हुँदैन थियो उहाँहरूको, स्त्री लाउनु पनि साह्रो थियो, कठिनाइ थियो उहाँहरूको जीवनमा। एकपल्ट साडी धोइसके पश्चात बिहान धोएर फेरि बेलुका लाउनु पर्ने अवस्थाहरू, त्यो दिनहरू त हामीले देख्नु परेन, त्यो समयहरूमा हामी जान परेन। परमेश्वरले तपाईँ र मलाई त सुखको समय, पानीमा सुकायो के खद्दरको के साडी हुन्थ्यो अरे त्यति बेला, अनि दुई तिनजना दिदीबहिनी भएर तन्काउँथ्यो अरे क्या, तन्काएर तन्काएर त्यो के अरे कुच्चेकोहरू चाहिँ त्यहाँनिर देखा नपरोस् भनेर, कस्तो अवस्था। तर त्यो जमानामा, त्यो समयमा उहाँहरूको आनन्द, उहाँहरूको खुसी, उहाँले दासको रूपमा धारण गरिकन उहाँले कैयौँ कैयौँ माइल हिँडिकन, जुत्ता बिना हिँडिकन, लुगा बिना हिँडिकन अनि परमेश्वरको सुसमाचार सुनाउनुमा कहिले पनि हिचकिचाएन भन्छ। अनि यहाँनिर 11 वर्ष यो जग्गामा प्रचार गर्यो भन्छ, तर पनि उहाँहरू थकित भएन, उहाँहरू गलेन। अहिले हामीले के भन्छौँ अहिले, हे तेरि कति खेप प्रचार गर्नु सुन्दैन मान्छेले, अब गर्नु हुँदैन त्यो जग्गामा। तर उहाँहरूको लगनशील, उहाँहरूको धीरज, उहाँहरूको संसारको मान्छेप्रति प्रेम, उहाँले लागि पराई गरेको छ, लागि पराई गरेको छ। अलिअलि किलोमिटर होइन, 15, 16, 20, 25 यस्ता कैयौँ कैयौँ माइल उहाँले परिश्रम गरेको। त्यसै हुन सक्दैन, किनभने त्यो दासत्वबाट चाहिँ उहाँहरू कहाँ आएका थिए? परमेश्वरको दासमा, परमेश्वरले दिएको आज्ञामा उहाँहरू आएका थिए, तब त उहाँले सेवा गर्न सके। अनि हामीले चाहिँ त्यो आज्ञालाई शिरउपर गरेका छैनौँ भने, त्यो रूप धारण गरेका छैनौँ भने, त्यो दासको रूप हामीले लिएका छैनौँ भने कहाँ हामीले स्वतन्त्रताको घोषणा गर्न सक्छौँ? कहाँ हामीले परमेश्वरको सेवालाई अघि बढाउन सक्छौँ? सट्टामा इन्डिपेन्डेन्ट पो हुन्छ, अन्यलमा पो पर्छ। अनि त्यहाँनिर यी दिनहरूमा कति कति आज अशान्तिका कुराहरू मात्रै, बेमेलका कुराहरू मात्रै सुनिन्छ। समय पाएर हो नि है, त्यो चाहिँ मजाले समय पाए प्रार्थना गर्नु पर्दैन, वचन अध्ययन गर्नु पर्दैन, फेरि कटेज मिटिङ जानु पर्दैन। अनि के अरे त्यो फ्री समय भयो भने चाहिँ त्यसलाई शैतानले चलाउँछ अरे। अनि शैतानले चलाइकन अब यो गर, अब त्यहाँ जा, त्यो दासलाई त्यस्तो प्रकारले ठुङ्गिदे, त्यो दासकोमा, त्यो दाजुकोमा गइकन पैसा र रुपियाँको हिसाब माग, अनि त्यो दासकोमा गइकन यो प्रकारले काम गर, हिसाब माग। यस्ता कुराहरू कहाँबाट आउँछ? शैतानबाट आउँछ। किनभने ऊ दास भएको छैन, कमारा हुन सकेको छैन। तर हाम्रो पिता पुर्खाहरूले, अघिको पिता पुर्खाले जति गरे, जुनै मण्डलीमा पनि, चाहे गान्तोकमा होस्, चाहे दार्जिलिङमा होस्, चाहे कालिम्पोङमा होस्, चाहे तन्याङमा होस्, चाहे निम्बोङमा होस्, नखाई नखाई उहाँहरूले मेहनत गरेको छ। अनि मण्डली स्थापना हामीले सुनिरहेका छौँ, स्थापना हुँदाखेरि बहुत दुःख गर्नु पर्थ्यो, कष्ट गर्नु पर्थ्यो। त्यो घर बनाउनको लागि हामीले धेरै विश्वाससहित प्रार्थना गर्नु पर्थ्यो त्यो समयमा। अहिले विश्वाससहित प्रार्थना गर्दैनौँ, लोन खोज्नु थाल्छौँ परमेश्वरको घर बनाउनको लागि। अनि त्यस्ता खालको परमेश्वरले माग गर्नुभएको होइन, सापट्टि गर्ने माग गरेको भएन। हाम्रो दर्शन एउटा जो छ, परमेश्वरले तपाईँ र मलाई विश्वासमा जिउनु। ब्रदर भक्त सिंहको कुराहरू गरिरहेको थिए अघि कतिपल्ट, उहाँले सिकाएका कुराहरू गरिरहेको थिए। उहाँले त्यो विश्वासमा त्यो दौडलाई के गरेको, सुरु गरेको। अनि विश्वासमै हाम्रो जीवन चाहिँ के गर्नुपर्छ, अन्त पनि गर्नुपर्छ। तर यो दासको रूप परमेश्वरले तपाईँ र मलाई सिकाउनुको लागि के गरिएको छ यहाँनिर, उहाँ आफै दासको रूप धारण गर्नुभयो भन्छ। अनि दासको रूप धारण गरेर चाहिँ आफ्नो सेवालाई त्यो आत्माको अभिषेक गरिकन के गर्नु चाहे, अगाडि बढाउनु चाहे। यहाँनिर फेरि लुकामा आउनुहोस् त, लुका 4 दया गरी 18, लुका 4:18 फेरि पढिदिउँ, दया गरी झट्टै पढिदिनुहोस्।
प्रभुको आत्मा ममाथि हुनुहुन्छ, किनकि गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति
गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति
उहाँले मलाई अभिषेक गर्नुभएको छ।
उहाँले मलाई अभिषेक गर्नुभएको छ।
मन भाँचिएकाहरूलाई निको पार्न, कैदीहरूलाई छुटकाराको
मन भाँचिएकाहरूलाई निको पार्न, कैदीहरूलाई छुटकाराको, अन्धाहरूलाई
र अन्धाहरूलाई दृष्टि प्राप्तिको प्रचार गर्न, पेलिएकाहरूलाई छुटकारा दिन र प्रभुको ग्रहण योग्य वर्षको प्रचार गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ।
यहाँनिर अन्धाहरूलाई दृष्टि प्राप्तिको प्रचार गर्न, थिचोमिचोमा परेकोहरूलाई स्वतन्त्र गर्नको निम्ति। त्यहाँ त्यो छैन तपाईँकोमा स्वतन्त्र भन्ने कुराहरू? स्वतन्त्र, थिचोमिचोमा परेकोलाई स्वतन्त्र, यो चाहिँ परमेश्वरको सेवा हो। तपाईँ र मलाई त्यो दास बनाइकन उहाँको रूपमा ल्याउँदै अब हामी तिखारिँदै अनि उहाँको सेवा गर्नको लागि चाहिँ मन भाँचिएकाहरूलाई, गरिबहरूलाई, कैदीहरूलाई, खिचोमिचोमा परेकोहरूलाई यो काम गर्नको लागि, यो स्वतन्त्रता घोषणा संसारमा गर्नको निम्ति, आफ्नो मण्डलीमा गर्नको निम्ति, यसको निम्ति चाहिँ परमेश्वरले तपाईँ र मलाई के गरिदिनु भएको रहेछ? छुटकारा दिनुभएको रहेछ। तर त्यति बेला हामी उहाँको काम गर्नु सक्छौँ अरे, उहाँको हातमा हामीले सुम्पिएका छौँ भने, हामी सर्भेन्ट भएका छौँ भने, परमेश्वरको कामदारी भएका छौँ भने, परमेश्वरले तपाईँ र मलाई कामदारी बनाउनु चाहनुभयो त्यो छुटकारा दिइकन। अब त्यो स्वतन्त्रता चाहिँ मनमानी गर्नुको लागि, मनपरी गर्नुको लागि, मनपरी डुल्नुको लागि, मनपरी जानको लागि त्यो स्वतन्त्र होइन। आज बिहान पनि हामीले पारिवारिक सेवामा सुनिरहेका थियौँ। आज हाम्रो छोराछोरीहरू के गर्छ? स्वतन्त्र चाहन्छ। अनि छोराछोरीले आएर भनिसकेपछि बाउआमा डराउनुपर्छ, अब यो छोरीले के पो गर्ला कि, यो छोराले के पो गर्ला कि। अनि अब आमा बाउले पनि के गर्छ, उहाँ त्यो छोरासँग, त्यो छोरीसँग, हेत यसलाई अप्ठ्यारोमा पार्नु हुँदैन, यसले माग गरेको कुरा दिनुपर्छ, यसले जान्छु भनेको जग्गामा जानु दिनुपर्छ, यो गरेन भने, यो दिएन भने यो बिच्किन्छ, यसले अर्कै बाटो अपनाउँछ। अनि हामीले यो प्रकारले के भइरहेको छ अहिले, यो प्रकारको अवस्था हाम्रो मण्डलीमा भइरहेको छ। अनि हामीले त्यो कुरालाई बिहान हेरिरहेका थियौँ। अनि आमा बाउले भन्नु सक्दैन अरे क्या, तर कुनै पनि अब एउटा पढ्नु जाने कुरामै पढ्नु जाँदाखेरि अब पढ्नु राम्रो कुरा, पढ्नै पर्छ फेरि, तर त्यो पढ्नु जाने जग्गामा सङ्गति छ कि छैन, त्यहाँनिर चर्च छ कि छैन, त्यहाँनिर प्रभुका जनहरू छ कि छैन, त्यो चाहिँ वास्ता याद गर्दैन अरे आमा बाउले। अब नानीले भनिहाल्यो यो कलेज जानु भन्दैछ, जानु दिनुपर्छ। अनि पछिबाट अब त्यो सबैको होइन, कति कतिको चाहिँ त्यसको रिजल्ट कस्तो आउँछ, किनकि नानीहरूलाई पनि के छ अहिले स्वतन्त्र चाहेको छ, स्वतन्त्र। झन् अहिले पाश्चात्य देशहरूमा त के छ, 18 वर्षदेखि उनीहरूलाई स्वतन्त्र छ। अनि उहाँहरूले आमा बाउको डर मान्दैन। अब परमेश्वरकै घरकै छोराछोरीहरू पनि, मण्डलीकै छोराछोरीहरू पनि त्यहाँको कल्चरले भेटाएको कारणले गर्दा, त्यहाँसँग उनीहरू हुर्केको बढेको कारणले गर्दाखेरि एकदमै अप्ठ्यारो अवस्था आइपरेको छ। अनि आमा बाउले वचन दिएर सम्झाउनु पनि सक्दैन, अनि त्यो पाउँदैन पनि फेरि जबरजस्ती गर्नु नानीहरूलाई। अनि सरकारको पक्षबाट के गरिहाल्छ, एक्सन लिइहाल्छ, आमा बाउलाई पक्रिनु आउँछ, बेसी सम्झाउनु सक्दैन, बुझाउनु सक्दैन। आज पृथ्वीमा चाहिँ के छ, चारैपट्टि चारैपट्टि स्वतन्त्र, संसारिक स्वतन्त्र, सांसारिक स्वतन्त्र, जहीँ तहीँ जहीँ तहीँ सांसारिक स्वतन्त्रले के गरिरहेको छ, काम गरिरहेका छ। तर त्यो बाउआमा जब छोराछोरीसँग वास्तवमा डराउनु नपर्ने रहेछ, तर हामीले के गर्छौँ, गल्ती गर्छौँ। हामीले छोराछोरीले भन्यो, छोराछोरी भनिसके पश्चात अब आमा बाउले कति प्रार्थना गर्दैछौँ त्यो नानीको लागि, त्यो छोराछोरीको लागि, यो छोरा त्यहाँ जान्छु भन्दैछ, यो छोरी त्यहाँ जान्छु भन्दैछ, प्रभु यसलाई हामीले पठाउनु कि नपठाउनु, यो पठाएर राम्रो हुन्छ कि, हामीलाई फेरि त्यहाँनिर डाउट हुन्छ, हामीले पढ्नु दिएन, पछिबाट यसले फेरि न्यु खोज्छ, अब पछि उसले कुनै काम गर्नु सकेन भने हामीमा के अर्थ दुविधा आउँछ, सन्देह आउँछ, डाउट आउँछ। अनि त्यसले गर्दा किन आमा बाउ पनि परमेश्वरका हातमा नसुम्पिएको कारणले गर्दा, आमा बाउले पनि परमेश्वरको सेवा चाहिँ नगरेको कारणले गर्दाखेरि, आत्मिक कुरा राम्रो प्रकारले नबुझेको कारणले गर्दा उसले कैयौँ समय कैयौँ घन्टा प्रभुलाई सोध्नु सक्दैन, वचन पढ्नु सक्दैन, वचन माग्नै सक्दैन, प्रार्थनै गर्दैन। र बिहान त्यो दासले भनिरहेका थिए, जब उसको छोरीले पनि कहीँ जान्छु पढ्नु भनेर, हुन्छ आमा बाउ प्रार्थना गरेर प्रार्थना गरेर हामीलाई बाउआमाले भने अरे अन्तमा हामीलाई त अशान्ति भयो, तिमी त्यो जग्गामा जानुहुन्छ भन्दैछौ, अशान्ति भयो हामीलाई, हामीलाई स्वतन्त्र छैन।
अब तिमीलाई कस्तो हुन्छ, तिमीले पनि प्रार्थना गर। अब बाउ आमाले यता प्रार्थना गर्दैछ, अब कति दिन प्रार्थना गर्दैछ, अनि अन्त्यमा केही समय पश्चात त्यो छोरीले भने अरे, मलाई पनि जानु मन परेन अब त्यहाँ। र परमेश्वरले यस्तो प्रकारको प्रबन्ध गरे अरे, जुन जग्गामा पढ्नु जानु पाए अरे, अनि बस्ने जग्गा पनि परमेश्वरकै घरै पाए। बिहान कतिले सुनिरहेको थिएँ, एउटा मिठो कुरा लाग्यो मलाई क्या। अनि त्यहाँबाट उसले संसारको ज्ञान पनि हासिल गरे, अनि त्योभन्दा बेसी आत्मिकी ज्ञान हासिल गरे। अनि जब फर्केर आयो अनि भन्छ, अब हामीलाई तिमीसँग डर छैन, किनभने तिमीले परमेश्वरलाई राम्रोसँग चिनेछौ, परमेश्वरको सेवा गर्दैछौ, तिमीले गर्ने भएछौ, अब हामीलाई डर छैन, अब हामीलाई चिन्ता छैन। आज परमेश्वरले चाहिँ, परमेश्वरको योजना चाहिँ त्यो छ, हामी परमेश्वरको दास नभएको खण्डमा हामीले त्यो स्वतन्त्रतालाई, संसारको स्वतन्त्रतालाई मात्रै प्राथमिकता दिएको कारणले गर्दा हामीले साँच्चै घरबार बिगारिरहेको हुने रहेछ। किन हामी त्यो जग्गामा आइपुगेनौँ, त्यो ठाउँमा हामी उभिनु सकेनौँ, त्यो ठाउँमा आइकन प्रभुसँग हामीले सोध्नु सकेनौँ, अनि हामीले केही कुरालाई पनि प्राप्त गर्नु सकेनौँ। यो चाहिँ एउटा के छ, दुःखको कुरा। अब यो काम परमेश्वरले स्वयं सम्हालिकन अब संसारलाई थिचोमिचोमा परेको छ, संसार पापमा मरिरहेको छ, संसारका मान्छेहरूको मन भाँचिएको छ। आज यो 50 वर्षको उमेर, यो उमेर पुग्यो यो मण्डली। अब यो मण्डलीभित्र आज हामी जतिजना आएका छौँ, साँच्चै हाम्रो हृदय भाँचिएको त छैन, आज हामी दुखित त छैनौँ, हामी निराशमा आएका त छैनौँ। परमेश्वरले आह्वान गरिरहेको छ, म तिमीलाई निको पार्छु, म तिमीलाई आराम दिन्छु, किनभने यो चाहिँ एउटा छुटकाराको वर्ष, यो जुब्ली वर्षमा तपाईँ र मलाई ल्याउनु भएको छ। यो आनन्द मनाउने जग्गामा ल्याउनु भयो। अनि यो आनन्द मनाउने जग्गामा तपाईँ र मलाई ल्याएको चाहिँ अब परमेश्वरले फेरि पनि एकपटक तपाईँ र मलाई सुन्दर मौका दिनुभयो। अनि यस जग्गामा चाहिँ धेरैजना उद्धार मुक्ति रहित छन् कि उद्धार मुक्ति पाएर अहिलेसम्म बप्तिस्मा लिनु सकेका छैनन्। बप्तिस्मा किन नलिएको भन्दाखेरि उहाँहरूको जीवनमा विभिन्न प्रकारको के हुन्छ, बन्धनले काम गरिरहेका हुन्छ। अनि हामीले उहाँलाई सोध्यो भने बप्तिस्मा किन नलिएको भन्दाखेरि म अहिले बप्तिस्मा लिइसके पश्चात त कतिवटा कुरा गर्नु सक्दिनँ, कतिवटा कुरामा मलाई टेम्पटेसन हुन्छ, त्यसले गर्दा मैले पर्खिरहेको भनिकन धेरैजनाले भन्छन्। यस जग्गामा, यस ठाउँमा हामीलाई त्यो आनन्द मनाउनुको लागि परमेश्वरले यहाँनिर ल्याउनु भएको छ, छुटकाराको घोषणा गर्नुको लागि ल्याउनु भएको छ। अनि यहाँनिर एक एकजनालाई हामी कैयौँ प्रकारको बन्धनमा प्रवेश गरेका छौँ होला, निराशको बन्धनमा प्रवेश गरेका छौँ होला, बप्तिस्मा हामीले लिन सकेका छैनौँ होला, उद्धारको निश्चयता अहिलेसम्म हाम्रो जीवनमा भएका छैनन् होला। यस्ता अवस्था छन् भने परमेश्वरले आह्वान गरिरहनु भएको छ। हामी उद्धार मुक्ति रहित छौँ भने हामीले पापबाट छुटकाराका लागि, त्यो स्वतन्त्र हुनुको लागि आज परमेश्वरले मौका दिनुभएको छ। तपाईँ र मेरो जीवनलाई परमेश्वरले हेरिरहनु भएको छ, हाम्रो अवस्थालाई परमेश्वरले देखिरहनु भएको छ, परमेश्वरले पर्खिरहनु भएको छ। अब मेरो छोराछोरी कहिले हृदय टुटाएर आउँछ? पढिदिनुहोस् 147:3 पद पढिदिनुहोस्, भजन सङ्ग्रह। कहिले टुट्छन्? हामीले टुटाउनु पर्यो आजको दिनमा यस ठाउँमा आइकन त्यो हृदयलाई जब हामी टुटाउँछौँ, अनि जब टुटाउँछौँ भने चाहिँ फेरि पनि परमेश्वरले तपाईँ र मलाई मलमपट्टि गर्नुहुन्छ। तपाईँ र मलाई परमेश्वरले प्यारसहित हाम्रो चोट लागेको हृदयलाई, दुःख लागेको हृदयलाई, दुःखले भरेको हृदयलाई परमेश्वरले सान्त्वना दिनुहुन्छ। पढिदिनुहोस् त दया गरी।
उहाँले टुटेको हृदय भएकाहरूलाई
टुटेको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ।
निको पार्नुहुन्छ। र उनीहरूका
उहाँहरूका
चोटहरूमा मलमपट्टि बाँध्नुहुन्छ।
चोटहरूमा मलमपट्टि बाँध्नुहुन्छ। त हामी यस जग्गामा आएका छौँ, यो 50औं वर्ष हामी उत्सव मनाउन आएका छौँ। यो उत्सव मनाउनुमा त आज परमेश्वरको वचनले चाहिँ हाम्रो पापलाई देखाउनुपर्छ, हामी कायल बन्नुपर्छ, हामी दुखित हुनुपर्छ। जब हामी टुट्छौँ तब परमेश्वरले चाहिँ टुटेकोलाई जोड्ने काम गर्नुहुन्छ। टुटेकोलाई परमेश्वरले मलमपट्टि गर्नुहुन्छ। तपाईँ र मलाई निको पार्छ भन्नुहुँदैछ। यस ठाउँबाट हामी जाँदाखेरि निको भएर जाउँ, आनन्दसहित यस ठाउँलाई हामी छोडौँ। उद्धार मुक्ति रहेछ भने प्रभु यीशु मसीहलाई ग्रहण गरौँ, उहाँको रगतमा हामी विश्वास गरौँ अनि पापबाट छुटकाराको प्रबन्ध परमेश्वरले तत्काल गर्नुहुन्छ। विभिन्न प्रकारका डिप्रेसन होला, विभिन्न प्रकारका चिन्ता होला, यस जग्गाबाट हामी चिन्ता मुक्त भइकन हामी आफ्ना घरतर्फ लागौँ। यहाँनिर हामीलाई धेरै कुराहरू छ अझै, हाँ? हामीले अन्धालाई दृष्टि प्राप्तको निम्ति हाम्रो यो जो हाम्रो आत्मिकी दर्शनका कुराहरू छ, हामी धुन्धला परेको होला। परमेश्वरले त्यो दर्शनलाई पनि, आत्मिकी दर्शनलाई परमेश्वरले के गर्नु चाहनुहुन्छ? सफा गर्नु चाहनुहुन्छ, देख्ने गराउनु चाहनुहुन्छ। मनको आँखालाई परमेश्वरले ज्योतिर्मय बनाउनु चाहनुहुन्छ। इफिसी 1:18 पढिदिनुहोस्। मनको आँखालाई परमेश्वरले ज्योतिर्मय बनाउनु चाहनुहुन्छ।
र तिमीहरूका मनका आँखाहरू उज्याला पारेका हुन्,
हजुर, मनका आँखाहरू उज्यालो पारेका हुन्, जसले गर्दा
जसले गर्दा उहाँको बोलावटको आशा के रहेछ र पवित्र जनहरूमा उहाँको पैतृक सम्पत्तिको महिमाको धन के रहेछ।
महिमाको धन के रहेछ। आज हामीले त्यो ज्योतिर्मय परमेश्वरले बनिएको चाहनुहुन्छ। हाम्रो मनको आँखा चाहिँ ज्योतिर्मय बनिएको परमेश्वरले के गर्नुहुन्छ? चाहनुहुन्छ। जब हामी सम्पूर्ण कुराबाट, हामी त्यो गरिबीबाट, गरिबहरूलाई चाहिँ परमेश्वरले सुसमाचार सुनाउन आउनुभएको छ। आज हामी गरिबी अवस्थामा छौँ कि पापमय अवस्थामा बाँचेका छौँ कि, र परमेश्वरले त्यो वचनद्वारा तपाईँ र मलाई अभिषेक गर्न चाहनुभएको छ। अभिषेक त परमेश्वरले गर्नु चाहनुहुन्छ। आज हाम्रो हृदय कस्तो छ? हाम्रो मन कस्तो छ? हामी दुखित छौँ कि, हामी निराश छौँ कि, घरको समस्याले, पारिवारिक समस्याले, पतिको समस्याले, पत्नीको समस्याले, छोराछोरीको समस्याले, यस्ता अवस्था छन् भने आज हामीले प्रभु अब यो मेरो जीवन चाहिँ म परमेश्वरको हातमा दिन्छु, अब म तपाईँसँग सहकर्मी हुन्छु, म तपाईँको हातमा मेरो जीवन सुम्पिदिन्छु, यति भन्छौँ भने हामी परमेश्वरको कामदारी हुन्छौँ। परमेश्वरको हामी के हुन्छौँ? काम गर्ने छोराछोरी हुन्छौँ। अनि काम गर्ने परमेश्वरको घरमा, मण्डलीमा परमेश्वरले आज नै तपाईँलाई के दिनुहुन्छ? एपोइन्टमेन्ट दिनुहुन्छ। आज नै तपाईँलाई एक एकजनालाई परमेश्वरले भर्ना गर्नुहुन्छ। अब यो भर्ना लिइसके पश्चात तपाईँ र मैले उहाँको दागबारीमा काम गर्दै जाँदाखेरि सम्पूर्ण हाम्रो समस्याहरू समाधान हुन्छ। सम्पूर्ण समस्याहरू के हुन्छ? समाधान हुन्छ। परमेश्वरले पक्का गर्नुहुन्छ। परमेश्वरले तपाईँ र मलाई धोका पटक्कै दिनु हुँदैन। तब चाहिँ हामी एकसाथ मिलेर, अनि त्यसमा हामी इन्डिभिजुअल एक एकजना मात्रै हुँदैनौँ, त्यसमा हाम्रो मण्डली छ, त्यसमा हाम्रो परिवार छ। त्यसैले त आज हामी मण्डलीमा आइकन सम्पूर्ण लोकहरूको लागि हामी प्रार्थना गर्छौँ, सम्पूर्ण सिक्किमको लागि, सम्पूर्ण दार्जिलिङको लागि, सम्पूर्ण सिलगढीको लागि, सम्पूर्ण नेपालको लागि, सम्पूर्ण भुटानको लागि परमेश्वरले त्यो दर्शन तपाईँ र मलाई दिनुभयो, विश्वव्यापी मण्डलीको दर्शन। हामी एक्लै गर्नु पर्दैन, हामीले एक एकजनाको प्रार्थनाको सपोर्ट तपाईँ र मैले मिल्छ। अनि हाम्रो समस्याहरू, हाम्रो दुःखहरू परमेश्वरले हरण गर्दै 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 लान्छ। एपिसी, अब त्यहाँ आउनुहोस् त, एपिसी 2:20-21।
अनि तिमीहरू प्रेरितहरू र भविष्यवक्ताहरूको जगमाथि बनाएका छौ, जसको कुने ढुङ्गा चाहिँ येशू ख्रीष्ट आफै हुनुहुन्छ, जसमा सारा भवन टम्म मिलेर प्रभुमा एउटा पवित्र मन्दिर बन्नलाई बढ्दै जान्छ।
पवित्र मन्दिर बढ्दै अगाडि जान्छ। त्यो अब टम्म मिलेर, यो हिजो पनि सुन्दै थियो, त्यो मन्दिर परमेश्वरले तपाईँ र मलाई त्यो आत्मिकी घर, आत्मिकी मन्दिर परमेश्वरले बनाएकोमा अब टम्म मिल्छन् भन्छ। यति राम्रो प्रकारले त्यहाँनिर मिलेर जान्छ। अब त्यहाँनिर एउटाले एउटा काम गर्छ, अर्कोले एउटा काम गर्छ। त्यहाँ ढुङ्गा, कुनै ढुङ्गो त प्रभु यीशु मसीह भएर बसिरहनु भएको छ नि, त्यहाँनिर हामीले थप्ने काम मात्रै हो नि। अनि परमेश्वरले नै त्यहाँनिर तपाईँ र मलाई मिलाउँदैछ, यहाँ लगा ढुङ्गा, त्यो जिउँदो ढुङ्गा यहाँ लगा, त्यहाँ दुलो भएछ, त्यहाँनिर फाँका भएछ, त्यो त परमेश्वरले गर्नुहुन्छ। किनभने कुनै ढुङ्गा भएर प्रभु बसिरहनु भएको छ। हामीले चाहिँ त्यो कुरालाई वास्ता गरेको हुँदैन, थाहा गरेको हुँदैन। त्यो थाहा नगरेको कारणले गर्दाखेरि हामी टम्म मिल्नै सक्दैनौँ। अनि हामी वचन चाहिँ दिन्छौँ, सबैजनाले उठ्दाखेरि वचन चाहिँ दिन्छौँ, तर न मेरो जीवनमा काम गरेको छ न उसको जीवनमा काम गरेको छ। यो टम्म मिल्नु चाहिँ एकताको आवश्यकता, प्रेमको आवश्यकता। प्रेमले के गर्नु पर्यो? बुनिनु पर्यो नि त। आज त्यो बुनिनु नसकेको खण्डमा टम्म मिल्नै सकेकै छँदै छैन। प्रभु यीशु मसीह बसिरहनु भएको छ एकसाथ मिलिकन। यदि हामी अब यति नै छोडिदिउँ, समय भयो। अनि यदि हामी परमेश्वरका हातमा हामीले सुम्पिएको छैनौँ भने हाम्रोमा जीवनमा नि धेरै प्रकारका अन्यलता आउँछ अरे। तेरो त उद्धारै भएको छैन, शैतानले त्यहाँ हाल्छ अरे। बप्तिस्मामा आफैले आफैलाई के गर्छ अरे? डाउट गर्छ अरे, मेरो बप्तिस्मा ठिकसँग भयो कि भएन भनेर। थुप्रै थुप्रै कुरा हाम्रो जीवनमा क्या अन्यलताको कुराहरू आउँछ अरे। हामी अन्यलमा पर्छौँ अरे। जसरी त्यो गधा बाँधिएको अवस्थामा अघि के भइरहेको थियो? अन्यलमै बसिरहेका थिए। जब फुकाएर ल्याए, त्यो बन्धन फुकाएर ल्याए, परमेश्वरले त्यसलाई के गरे? प्रयोगमा ल्याए। अनि यरूशलेमभित्र पसे, रमाहट गर्दै खुसी हुँदै। वास्तवमा त्यो गधा त्यो के अरे त्यो आदर पाउने योग्यको थिएन, तर मालिक सँगसँगै गए, प्रभु सँगसँगै जानुभयो। त्यहाँनिर काम गर्दैछ उसले पनि अब। अनि गधाले चाहिँ के देख्छ? काम गर्ने कुरालाई पनि देखाउँछ। त्यो एउटा एकदमै त्यसलाई के भन्नु अब, त्यसलाई परिश्रमी, त्यसलाई भारी बोकाउँछ होइन, गर्छ नि उसले त्यो। अनि त्यो चाहिँ भारी प्रभुलाई पनि बोकेर प्रभु हाम्रो जीवनमा आउनुहुन्छ, प्रभु हामीसँग हुनुहुन्छ। अनि त्यो गधा जहाँ जहाँ लान्छ त्यही नै जान्छ, यरूशलेममा प्रवेश गर्छ। अनि प्रभु जब तपाईँ र मेरो जीवनमा त्यो आत्मा, जसको जीवनमा आत्मा छ कि त्यहाँ के हुन्छ अरे? स्वतन्त्र हुन्छ भन्दैछ नि। अनि हामीले परमेश्वरलाई स्थान दिएर बोकेर हिँडेका छौँ भने हामीलाई परमेश्वरले नै अब गाइड गर्दै लान्छ, यो जग्गा जा, त्यो जग्गा जा, त्यो जग्गा नजा, त्यो खा, त्यो नखा। परमेश्वरले यस प्रकारले तपाईँ र मलाई के गर्दै लानुहुन्छ? सिकाउँदै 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 परमेश्वरले के गर्नुहुन्छ? लानुहुन्छ। त्यसै कारण तपाईँ र म कन्फ्युज नहुनुको लागि चाहिँ सत्यलाई चाहिँ हामीले के गर्नुपर्छ अरे? चिन्नुपर्छ। सत्य चाहिँ को हो उसो भए भन्नुहोस् त, सत्य को हो? प्रभु यीशु मसीह। हामी अन्यलमा, मैले वचनहरू देखाउन सकिनँ समय बितेको कारणले गर्दा, अन्यलमा परेको कारणले गर्दा हामीले सत्य परमेश्वरलाई चाहिँ के गर्नु भुलिन्छौँ अरे। किनभने सँगै हिँड्नु सकेको हुँदैनौँ। हामीलाई परमेश्वरले एकपटक छुटकारा दिनुभयो, परमेश्वरले तपाईँ र मलाई त्यो बन्धनबाट निकाल्नुभयो, तर हामी सँगै हिँड्नु नसकेको कारणले गर्दा अन्यलता आयो। अनि त्यो सत्य चाहिँ पोतिँदै जान्छ अरे, सत्य चाहिँ पोतिँदै जान्छ अरे। यहाँनिर सत्यलाई चाहिँ चिन्नुपर्छ भनिकन भन्छ 8:32 यूहन्ना। धेरैजना फर्किनुहुन्छ होला, हामी अब लामो जाँदैनौँ।
अनि तिमीहरूले सत्यलाई जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ।
सत्यलाई चाहिँ अब प्रभु यीशु मसीह हाम्रो सत्य हुनुहुन्छ। अब त्यो सत्यलाई हामीले जानिसके पश्चात चाहिँ अब उहाँसँग हामी उहाँलाई बोकेर उहाँलाई बास गर्नु दिएर हामी हिँडेका छौँ भने चाहिँ तपाईँ र मलाई स्वतन्त्र, सेवा गर्नको लागि स्वतन्त्र, प्रचार गर्नुको लागि स्वतन्त्र, प्रार्थना गर्नुको लागि स्वतन्त्र, भिजिट गर्नुको लागि स्वतन्त्र, रोगी बिमारीलाई भिजिट गर्नुको लागि स्वतन्त्र, मुठी खोल्नुको लागि स्वतन्त्र, हरेक कुरामा तपाईँ र मलाई स्वतन्त्र बनाउँदै स्वतन्त्र बनाउँदै परमेश्वरले तपाईँ र मलाई उहाँको रूपमा परिवर्तन गर्दै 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 अनि त्यो दिन त्यो समय आउँछ। अनि त्यो स्वतन्त्रताले, त्यो आत्मिकी स्वतन्त्रताले युगानुयुग जिउनको लागि चाहिँ परमेश्वरले त्यो राज्यभित्र प्रवेश गराउन चाहनुभएको छ। संसारका स्वतन्त्रताले 20 वर्ष हुन्छ होला, 10 वर्ष हुन्छ होला, 5 वर्ष हुन्छ होला, त्यो इन्डिपेन्डेन्ट, संसारको इन्डिपेन्डेन्टले लडाइँ गर्छ, युद्ध गर्छ, झगडा गर्छ संसारले, होइन? हामीलाई यो स्वतन्त्र चाहियो, यो चिज हामीलाई पुरा हुनुपर्छ, हामीलाई किन यस्तो, किन अन्याय भनेर हामीले संसारमा धेरैजना हाम्रो विश्वासीहरू पनि परेका देखेका छौँ। अनि जुन चाहिँ संसारमा उनीहरूले काम गरे, अनि त्यही काम कोही कोही बेला मण्डलीमा पनि गर्छ उहाँहरूले, प्रार्थनामा पनि गर्छ उहाँहरूले। अनि त्यो कुरा चाहिँ माग गरिरहेको हुन्छ उनीहरूले, त्यो संसारको इन्डिपेन्डेन्ट। तर परमेश्वरले त्यो इन्डिपेन्डेन्टमा सार्नु भएको छैन। तपाईँ र मलाई त्यो स्वतन्त्रताको माग गर्नुभयो। अनि त्यो स्वतन्त्रमा परमेश्वर आफै कमारा भइकन हामीलाई सिकाउनु भएको छ। अब त्यो कमारा भइकन उहाँले दिएको शिक्षालाई सिरोपर गर्दै हामी अघि बढ्न सकौँ। अनि यस ठाउँलाई हामी छोड्दाखेरि अब हामीले त्यो निर्णय गरेका छौँ, अब म परमेश्वरको कर्मचारी हुन्छु आजदेखि। आजसम्म भइनँ म कर्मचारी, आजसम्म मैले गर्नु सकिनँ, अब चाहिँ म हुन्छु अनि उहाँको दागबारीमा म काम गर्छु। अनि सत्यलाई किन, सत्यलाई के नगर, बिक्री नगर। अब हामी यतिको वर्षसम्म सायद बिक्री गऱ्यौँ होला, अब चाहिँ हामी त्यो सत्यलाई च्याप्पै समातेर हामी अघि बढौँ। अनि परमेश्वरको राज्यको सविस्तारको लागि तपाईँ र मलाई नियुक्ति दिनुभएको हो। अनि त्यो कुरालाई चाहिँ हामीले नभुलिकन हामी अघि बढिकन हाम्रो आत्मिक दौडलाई पुरा गर्न सकौँ। र परमेश्वरले यो विचारमा आशिष दिएका हुन्।